गणतन्त्रको एउटै देन हो लुटतन्त्र। लुटतन्त्र के हुन्छ? सबभन्दा बढी निर्माण व्यवसायले लुट्यो, किनकि जहाँ जहाँ सडक अल्पत्र छ प्राय र काङ्ग्रेस एमाले कसम खाएको छ कि हामी सबै निर्माण व्यवसायीलाई पार्टीमा भित्राउँछौँ र देशको सार्वजनिक बजेट सत्यानाश गर्छौँ।
आज प्रतिष्ठानहरू नेताको लुट्ने भाँडो भएको छ।
पार्टीको निर्माण व्यवसायीसँग हुन थाल्यो, उसले राज्यको बजेट लुट्ने, समयमा ठेक्का कम्प्लिट नगर्ने, त्यसको म्याद थपिराख्ने।
प्रधानमन्त्रीजी मठ मन्दिरमा बसेर मासु र रक्सीको व्यापार गरिरहेको आभास हुन्छ।
कुन प्रधानमन्त्री मन्त्रीको मिलोमतोले त्यो म्याद थप भइराखेको हुन्छ, त्यसमा मात्र कर्मचारी र अख्तियार पनि कहिले पनि त्यसलाई हेर्दैन।
र सिडिओको मिलोमतोमा निजी जग्गामा रहेको घर टहरा समेत भत्काई तोडफोड गरी नाला निर्माण कार्य भइरहेको छ।
मधेस सरकारको योजना बेचिएको छ, खालि कर्मचारीलाई तर्साउने थलो नहोस्। अख्तियार जहाँ पनि नीतिगत भ्रष्टाचार छ, पैसा लिएर कमिसन लिएर मधेस प्रदेशमा जुन योजना बाँड्ने काम भएको छ त्यो नीतिगत भ्रष्टाचार हो।
नरेन्द्र शाहीजीले जुन मुस्लिमलाई लक्षित गरी जुन अभिव्यक्ति दिनुभएको छ, आयोग मुस्लिम आयोगको पनि उहाँले कुरा राख्नु भएको छ। के उहाँले दिएको अनुदान हो मुस्लिम आयोग? उहाँको पार्टीले दिएको पेवा हो मुस्लिम आयोग? नेपालको संविधान, सङ्घीय लोकतन्त्र र गणतन्त्रले दिएको उपलब्धि हो नेपाल के अरे मुस्लिम आयोग भनेको।
हाम्रो देशमा त शिक्षा स्वास्थ्यको त स्तर खस्कैकै खस्कै छ, त त्योभन्दा पनि अन्तर्राष्ट्रिय बेइज्जत भएछ सरकारले बाटो समयमा नबनाएर। नारायणघाट र बुटवल सडकको खण्ड एउटा विदेशीले गएर अहिले भिडियो राखेको छ, सबै मान्य साथीहरूलाई पनि हेर्न भन्छु कि नेपालको सडक हेल हो भने यो नर्क हो, अनि त्यहाँ बाटोको भिडियो पनि खिचेर राखिदिएछ। र 6 वर्षमा जुन दिनदेखि पार्टीको निर्माण व्यवसायीसँग हुन थाल्यो, उसले राज्यको बजेट लुट्ने, समयमा ठेक्का कम्प्लिट नगर्ने, त्यसको म्याद थपिराख्ने। त्यस कारणले म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै पनि ठेक्कामा म्याद थप्ने क्लज हटाइयोस्। त्यो म्याद थप्ने नाउँमा कुनै हरेक प्रोजेक्टको कस्ट पनि बढाइन्छ सरकारको मिलोमतोमा र त्यसलाई समय पुरा गर्दैन। किनकि लुम्बिनी एउटा विश्वको लागि पर्यटक ठाउँ हो। लुम्बिनी आएको मान्छे काठमाडौँ आउँछ, सबैसँग प्लेनमा चढ्ने खर्च आउँदैन, बाटोबाट आउन चाहन्छ, टुरिस्ट चाहन्छ कि बाटोबाट हेर्दै जाउँ, त्यहाँ 6 घन्टा 8 घन्टा लाग्छ। आए पनि ज्यानको गारन्टी छैन कि ज्यान बचेर आउँछ कि उतै दुर्घटना भएर समाप्त हुन्छ। सैकडौँ दुर्घटना भइरहेछ। खास गरी गणतन्त्रको एउटै देन हो लुटतन्त्र। लुटतन्त्र के हुन्छ? सबभन्दा बढी निर्माण व्यवसायले लुट्यो, किनकि जहाँ जहाँ सडक अल्पत्र छ प्राय र काङ्ग्रेस एमाले कसम खाएको छ कि हामी सबै निर्माण व्यवसायीलाई पार्टीमा भित्राउँछौँ र देशको सार्वजनिक बजेट सत्यानाश गर्छौँ। किनभने मेरै क्षेत्रमा प्रधानमन्त्री, यही प्रधानमन्त्री हुँदाखेरि 165 निर्वाचन क्षेत्रमा पछिल्लो कार्यकाल, अहिलेको कार्यकालको कुरा गरे होइन, उहाँले शिलान्यास गर्नुभयो, ठेक्का लागेर शिलान्यास गर्नुभयो, तर आजसम्म बनाएको छैन। किन? ठेकदार काङ्ग्रेसको जिल्ला सभापति छ। अब काङ्ग्रेसको जिल्ला सभापति भएर समयमा सडक बनाउने त मिल्दै मिल्दैन, त्यो एउटा रणनीतिक छ, त्यो पनि बोर्डरसँग जोडिएको छ। अनि नेपाल भारतको सिमाना 12 बोर्डरदेखि लिएर सुकुमरिया माइतीसम्मको सडक अहिलेसम्म बनाएको छैन, 6 साल भइसक्यो, जबकि त्यसको म्याद जम्मा 2 साल थियो। मैले के भन्न खोजेको भने पार्टीको आवरणमा, सरकारको आवरणमा देशलाई अस्तव्यस्त नबनाऊ। काठमाडौँमा आएको टुरिस्ट उसले लुम्बिनी जान खोज्यो भने कसरी जाने? आए दिन सबभन्दा बढी नेपालमा दुर्घटना हुन्छ। चाहे पोखरा मुगलिङ पोखरा सडक जाउँ, चाहे मुगलिङ नारायणघाट सडक जाउँ, चाहे काठमाडौँ हेटौडा सडक जाउँ, कुनै पनि सडकको अवस्था छैन। जो बन्छ पनि त्यसको गुणस्तरीय छैन। इभन काठमाडौँको सडकको स्थिति बेहाल छ। जहाँमा जब जेठ सुरु हुन्छ काठमाडौँको सडकहरूमा काम सुरु हुन्छ, फागुन चैत हिउँदोमा काम सुरु हुँदैन, बर्सात आएपछि काम सुरु हुन्छ कि ताकि यात्रीलाई अनि गाडीवालालाई शास्ति होस्। त्यस कारण म सरकारसँग माग गर्न चाहन्छु, सरकारले सदनलाई जानकारी गराउँ कि कति ठेक्का कति वर्ष भइसक्यो छ, के कारणले कुन प्रधानमन्त्री मन्त्रीको मिलोमतोले त्यो म्याद थप भइराखेको हुन्छ, त्यसमा मात्र कर्मचारी र अख्तियार पनि कहिले पनि त्यसलाई हेर्दैन। दोस्रो कुरा, मधेस सरकारमा यो सार्वजनिक महत्त्वको विषय हो, मधेस सरकारको योजना बेचिएको छ, जो उपभोक्ताको नाउँमा जसको जुन गाउँमा सरकार छैन त्यो गाउँमा यो उसको योजना दिइन्छ। र भर्खर म जनकपुर गएको थिएँ, होटल होटलमा योजना बिक्री भएर त्यहाँको मन्त्रीजीहरू पैसा लिएर योजना बाँडिराख्नु भएको छ। पैसा नदिकन अब सर्लाहीमा उपभोक्ता बनाउनु छ, रौतहटको मान्छेलाई दिए हुन्छ, किन पैसा तिरेर किने हुन्छ। रौतहटमा बनाउनु छ, सर्लाहीको मान्छेलाई दिए हुन्छ। त्यस कारणले म अख्तियार खालि कर्मचारीलाई तर्साउने थलो नहोस्। अख्तियार जहाँ पनि नीतिगत भ्रष्टाचार छ, पैसा लिएर कमिसन लिएर मध्य प्रदेशमा जुन योजना बाँड्ने काम भएको छ त्यो नीतिगत भ्रष्टाचार हो। अख्तियारको ध्यान जाओस्। अख्तियार न त भोलि अख्तियार नेपालमा सबभन्दा विवादित संस्थान बन्छ, किनकि जहाँ पनि कर्मचारीलाई मात्र नाम्ने, राजनीतिक नेतृत्वलाई लुट गर्ने।
मान्य सदस्य, समय सकियो।
जस्तै अस्ति पनि भर्खर स्वास्थ्यमा खरिदको मुद्दा चलेको छ, त्यहाँको मन्त्री मुख्यमन्त्री चाहिँ एकदम निर्दोष, उहाँहरू त पैसै नखाइकन पदमा बसिराख्नु भएको छ।
सम्माननीय सभामुख महोदय, महोत्तरी मठियानी नगरपालिका वार्ड नम्बर 8 मठियानी छोटी भन्सार कार्यालय नाका नम्बर 2 र भारतको बिहार राज्य जिल्ला मधुबनी मधवापुर पञ्चायतमा पर्ने सिमानामा नेपाल सङ्घीय सरकारको सहरी विकास मन्त्रालयको बजेट अनुसार बिघी नदीदेखि परिक्रमा गाछीसम्म आरसीसी नाला निर्माण कार्य नेपाल भारतको बिचमा सहायक सिमाना पिलरदेखि 33 फिटभित्र नाला निर्माण कार्य गर्न भारतका बोर्डर सम्बन्धी पदाधिकारीसँग सम्झौता भएको अनुसार सहायक पिलर नम्बर 295-1 देखि पिलर नम्बर 295-5 सम्झौता अनुसार कार्य भइसकेको, तर पिलर नम्बर 2955-5 देखि पिलर नम्बर 2956 सिमानामा पूर्वाग्राही गरी ठेकेदार, स्थानीय सरकार र सिडिओको मिलोमतोमा निजी जग्गामा रहेको घर टहरा समेत भत्काई तोडफोड गरी नाला निर्माण कार्य भइरहेको छ। सभामुख महोदय, जबकि 10 गजाबाट 33 फिट नापी सकेपछि पनि नेपाल सरकारको जग्गा 12 फिट बाँकी छँदैछ, त्यसमा नाला निर्माण कार्य गरे पनि हुन्थ्यो, तर स्थानीय सरकारले त्यो नगरी सर्वसाधारण गरिबको घर भत्काउने काम गरिरहेको छ। सभामुख महोदय, यसरी यो कार्य गरेको हुनाले पीडितले अदालतलाई आफ्नो निवेदन गरे, सबै प्रमाणसहित 10 के नापीको नक्सा र यो 10 गताको सिमाना नक्सा सबै पेश गरेर उहाँहरूले अदालतमा उजुरी गर्नुभएको थियो। र ऊ अदालतको आदेश के छ भनेदेखि जबकि अदालतले अन्तरिम आदेश जारी हुने नहुने छलफलका लागि पेश हुन आएको प्रस्तुत निवेदन प्रति सहितको मिसिल अध्ययन गरी निवेदकको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री राधाकान्त झा तथा विपक्षी मटिहानी नगरपालिकाका कार्यालय महोत्तरी समेतको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री उद्धव बहादुर छेत्रीले गर्नुभएको बहस समेत सुनाइयो। यसमा निवेदकहरूको नाउँ दर्ताको निवेदनमा उल्लेखित किता नम्बर 22, 33, 156 र 23 को जग्गामा 33 फिट बाहेक बढी जग्गामा निवेदकको सहमति मन्जुरी नलिई कुनै पनि प्रकारको नाला निर्माण कार्य नगराउनु भनी यस अदालतबाट मिति 2081 9/25 मा जारी भएको अन्तरिम आदेशलाई निरन्तरता दिएको हुनुपर्नेमा तर ती सिडिओ र स्थानीय सरकारले ती सबै कुराहरूलाई चाहिँ मिचेर विकासको नाममा यिनीहरूले चाहिँ निजी जग्गालाई चाहिँ तोडफोड गरेर निजी जग्गामा भएको घरहरूलाई तोडफोड गर्ने र त्यस्तै गरी अदालतको आदेश अपहेलना गरेको, साथै छिटो भन्दा छिटो निर्माण कार्य गरी सकाउने उद्देश्यले गरिरहेको। त्यसकारण म सभामुख मार्फत चाहिँ के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि भन्दाखेरि यी निर्माण कार्य छिटोभन्दा छिटो बन्द गरियोस् र पीडितलाई न्यायोचित क्षतिपूर्ति दियोस् र सिडिओलाई कडाभन्दा कडा सजाय गर्न मैले यसै सदनबाट आग्रह गरेँ र निर्माण कार्य बन्द गर्न पनि मैले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएँ। सभामुख महोदय, यो गरिमामय सदन, अर्को कुरा, यो गरिमामय सदनमा देश विकास भएन, युवा विदेश पलायन भयो भन्ने आवाज प्राय गुन्जिरहन्छ। त्यसको जिम्मेवार को?
कसले लिने, जबकि युवा पलायन हुनुको मुख्य कारण बेरोजगार नै हो। बेरोजगारीको वातावरण कसले सिर्जना गरे? सभामुख महोदय, जुन देशमा लोड सेडिङले गर्दा उद्योग धन्दा कल कारखाना बन्द हुन्छ, आज 8 वर्षदेखि अघोषित रूपमा कल कारखानामा 4 घन्टादेखि 6 घन्टासम्म अघोषित लोड सेडिङ हुन्थ्यो। कहिले ट्रङ्क र डेलिकेटेडको नाममा बकौता बुझाउने कुराले त कहिले अघोषित र कहिले पावरको कमीले भन्ने पछि यसरी सधैँभरि कल कारखाना बन्द हुँदा देशको अर्थतन्त्र कहाँ जान्छ, रोजगारीको अवस्था के हुन्छ, यसको जिम्मेवार कसले लिने? सभामुख महोदय, सभामुख महोदय, जबकि अन्य देशमा उत्पादन बढाउन कल कारखानालाई अनुदान दिइन्छ, हामी कहाँ उद्योगीहरूलाई थला पराउने गरी काम गरिन्छ। यसरी उद्योग धन्दाहरू बन्द गर्ने र उज्यालो नेपालको नाममा काठमाडौँ, ललितपुर र सहरी क्षेत्रमा मात्र लाइन दिएर उज्यालो नेपाल घोषणा हुन्छ। ती दूरदराजको जनता र 2 नम्बर प्रदेश मध्य प्रदेशको प्रचण्ड गर्मीमा लोड सेडिङ गरेर उज्यालो नेपाल र इरेगुलर रेगुलारिटी इलेक्ट्रिसिटीको इरेगुलरिटीले गर्दा त्यहाँका जनताहरूले कति शास्ति भोग्नु परेको होला। सभामुख महोदय, म अर्को कुरा, देश सङ्घीयतामा गइसकेको छ भन्नुपर्दा विकासको मोडेल भनेको त बटम टु टप हो, तर यहाँ एनइएको खरिद प्रक्रिया सबै केन्द्रित गरेर चाहिने भन्दा बढी सामग्री किनेर जताततै फालिएको, सडेर गलेर गएको अवस्थामा छ। सीमित स्रोत साधन भएको देशमा यसरी सामग्रीको मिसयुज हुँदा के हुन्छ? सभामुख महोदय, हामी सर्वोपरि देश विकास गर्न प्रत्येक वर्ष नीति तथा कार्यक्रम ल्याउँछौँ, त्यसको आधारमा प्राथमिकीकरण गर्छौँ र त्यसको आधारमा बजेट विनियोजन हुन्छ। तर यहाँ पावरको खेल हेर्नुहोस्, बजेट विनियोजन गर्दा राम्रो प्रोजेक्ट र छिटो रेट अफ रिटर्न दिने भन्दा चाकडी चापुलुसी र आफ्नो कुर्सी बचाउन कर्मचारीले बजेट शीर्षकमा रकम छुट्याउँछ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
उदाहरणको लागि भरतपुरको एनइएको बजेट हेरौँ, सङ्घीय सरकारको 6 अर्बको बजेट सडक बत्तीमा गत वर्ष छुट्याइएको छ। प्राथमिक कृषि हो कि सडक बत्ती हो? पेटमा दाना छैन तर उज्यालोमा हिँड्ने सपना हो नेपालीको कि के हो सभामुख महोदय? त्यसैले अब बजेट विनियोजन गर्दा छिटो रेट अफ रिटर्न आउने खालको र कन्ज्युमर बेस बजेट के अरे आओस् भन्ने मैले अपेक्षा राख्दैछु। र अर्को कुरा, हामी नेसनल प्राइडको प्रोजेक्ट 10 वर्ष 5 वर्षमा आउने रेट अफ रिटर्न भन्दा पनि अहिलेको नेपालको अर्थतन्त्रलाई हेर्दाखेरि सर्ट टर्ममा रेट अफ रिटर्न आउने प्रोजेक्टमा चाहिँ लगानी गरियोस् भनेर म सभामुख मार्फत अर्थ मन्त्रालयको पनि ध्यान आकर्षण गराउँछु।
मान्य सदस्य, समय सकियो।
सम्मानीय सभामुख महोदय, नेपालमा सम्मानीय प्रधानमन्त्रीजी मठ मन्दिरमा बसेर मासु र रक्सीको व्यापार गरिरहेको आभास हुन्छ। सामाजिक कार्यको लागि निर्मित तुलसीलाल स्मृति प्रतिष्ठानमा उहाँको पार्टीको केन्द्रीय कार्यालय छ। म सोध्न चाहन्छु, तुलसीलाल स्मृति प्रतिष्ठान सामाजिक संस्था हो कि व्यापारिक संस्था हो? यदि सामाजिक संस्था हो भने जुसको लाइसेन्स लिएर मदिराको व्यापार गर्न मिल्छ कि मिल्दैन? आज प्रतिष्ठानहरू नेताको लुट्ने भाँडो भएको छ। सरकारी बजेट खन्याउने अनि ती संस्थाका आम्दानीहरू निजी स्वार्थमा प्रयोग गर्ने। आज सङ्घ संस्थाहरू लुटको अखाडा बनेका छन्। नेपाली जनताको लाखौँ खुन पसिनाका लाखौँ रकमहरू, करोडौँ रकमहरू दुरुपयोग भइराख्दा यसलाई नियमन गर्नुपर्ने होइन र? नियमन गर्नुपर्ने जिम्मेवारीमा रहेका हाम्रा सम्मानीय प्रधानमन्त्री आफै त्यसमा मत्यार बनिसकेपछि अब न्याय कहाँ माग्ने भन्ने प्रश्न आउँछ। आज प्रतिष्ठानहरू, सङ्घ संस्थाहरू पथभ्रष्ट भएर गलत बाटो हिँडिराख्छ, त्यसलाई नियमन गर्नुपर्ने हो, सही बाटो डोर्याउनु पर्ने हो। आज हामी हिँडिरहेका छौँ, कानुनी शासनको कुरा गर्छौँ। कानुनीको शासनको कुरा गर्दा प्रतिष्ठानको आफ्नो टार्गेट हुन्छ, प्रतिष्ठानको आफ्नो चरित्र हुन्छन्। तुलसीलाल अमात्य भनेको एउटा सम्मानित व्यक्ति हो, उहाँ हाम्रो गौरव हो, उहाँको सम्मानलाई हामी कमजोर र नजरअन्दाज गर्न मिल्दैन। आज जसरी उहाँको मान प्रतिष्ठामा आँच हुने गरी जो काम भइरहेछ त्यसलाई हामीले स्वीकार्य छैन। यदि त्यो व्यापारिक नै संस्था हो भने, तुलसीलाल अमात्य प्रतिष्ठान व्यापारिक नै संस्था हो भने बढाबढ गर्न सक्नु पर्थ्यो। हाम्रो पार्टी आम जनता पार्टीले पनि घर भाडामा खोजिरहेको छ। म एमाले भन्दा बढी भाडा दिन तयार छु, हामीले दिनु पर्यो। होइन भने सामाजिक संस्था हो भने त्यसको लेहाज गर्नु पर्यो, त्यो लेहाजले छोड्ने होइन। मलाई थाहा छ आजभन्दा 10 वर्ष अगाडि भूकम्पले एमाले कार्यालय ध्वस्त गर्यो, बिगाड्यो, तर 10 वर्ष भइसक्यो सम्मानीय सभामुखज्यू, एमाले पार्टी भनेको देशको सबभन्दा धनी पार्टी हो। लाखौँ कार्यकर्ताहरूको लेबीबाट करोडौँ आम्दानी वर्षेनी आइरहेको एउटा अरबपति क्लबको साझेदार पार्टी हो भने मैले बुझ्दछु। ती पार्टीलाई आफ्नो कार्यालय नहुने, कहिले पासाङ लामा शेर्पाको अफिस क्याप्चर गर्ने त कहिले तुलसी लाल अमात्यको अफिस क्याप्चर गर्ने, कहिले व्यापारीको शरणमा पुग्नुभन्दा पनि आफ्नो पार्टी कार्यालय बनाउँदा आफ्नो पार्टीको गरिमा बचाउन सकिन्थ्यो। लाखौँ कार्यकर्ताहरूको भविष्यलाई कम्तीमा विचार गर्न म आग्रह गर्न चाहन्छु। सभामुख मार्फत म सम्मानीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सबैलाई लागू गर्नुहोस्, कानुन सबैलाई लाग्छ। सम्मान यो सामाजिक संस्थाहरूमा भइरहेको लुट र भ्रष्टाचार पनि नियन्त्रण गर्नुपर्ने होला। अख्तियार दुरुपयोग पनि छ। सरकारी बजेट त्यहाँ अनुदानको रूपमा लाने र मनमानी र निजी स्वार्थपूर्ति गर्ने काम कसैलाई छुट छैन। यसमा सबैको ध्यान आकर्षण होस्। र म फेरि भने एमालेको पार्टी कार्यालय तुरन्त त्यहाँबाट हटाउनु पर्यो र एमालेको आफ्नै ठाउँ मदन नगरमा त त्यत्रो जग्गा छ, त्यही बनाए हुन्छ। एमालेको गौरवलाई अगाडि उठाउनुहोस्। अब अहिले प्रधानमन्त्री तपाईँको एज पनि कटिन थाल्यो, युवाहरूको भविष्यलाई देखेर अगाडि बढ्न मलाई लाग्छ मदन भण्डारी र पुष्पलालजी भएको भए यसरी गर्नुहुन्थेन, त्यो इमेजलाई माथि नै उठाउनुहुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसर्थ पनि यो तुलसीलाल अमात्य भनेको सबैको साझा व्यक्तित्व हो, कुनै एउटा समूहको उहाँ व्यक्तित्व होइन, रौतहटले चिनेको व्यक्तित्व हो। हामीलाई पनि त्यत्तिकै हक लाग्छ। त्यो संस्था भनेको सामाजिक कार्यको लागि बनेको संस्था हो, राष्ट्रिय व्यक्तित्व हो। कसैको एउटा व्यक्तिको एउटा समूहको बनाउन कोसिस गर्नु भने त्यो राम्रो हुँदैन। त्यसर्थले पनि भन्न चाहन्छु तुलसीलाल अमात्यका यी पदाधिकारीहरूलाई अलिकति कानुन थाहा छैन भने कानुन थाहा दिनु पर्यो, होइन यसरी मनमानी गर्न मिल्दैन, त्यस्तालाई खारिज गर्नुपर्छ भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
आज 28 दिनदेखि देशभरिका शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ र आन्दोलनरत सडकमा शिक्षकहरूले आन्दोलन गर्ने क्रममा गत 14 गते शिक्षकमाथि सुरक्षाकर्मीको जुन बल प्रयोग भयो र शिक्षक सुरक्षाकर्मी बीचको दोहोरो झडपले गर्दा उहाँ धेरै शिक्षक र स्वास्थ्यकर्मी र पत्रकारहरू घाइते हुनुभएको छ र उहाँहरूको घाइते हुनुभएका शिक्षक, स्वास्थ्यकर्मी र म सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र छिटोभन्दा छिटो शिक्षकहरूको जायज मागलाई वार्ता माध्यमबाट पुरा गरी उहाँहरूको जायज मागलाई सम्बोधन गर्नको लागि म नेपाल सरकारसँग माग राख्न चाहन्छु। साथै तत्काल शिक्षकहरूको माग पुरा गरी उहाँहरूलाई आफ्नो कार्यक्षेत्रमा विद्यालयमा फर्काउनको लागि पनि म आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, अहिले शैक्षिक क्षेत्र एकदमै ठप्प भएको अवस्था छ। अहिले 12 कक्षाको परीक्षा समय तालिका पनि सारिएको छ र जुन इक्जामको तयारी गरिराखेका 12 कक्षाका विद्यार्थीहरू पनि पढेका कुराहरू पनि बिर्सिने अवस्था आएको छ। त्यसै गरी एसीको इक्जामको जुन उत्तर पुस्तिका पनि जाँच हुन पाएको छैन र नयाँ भर्ना प्रक्रिया पनि सुरु हुन पाएको छैन। यस्तो लाखौँ लाख विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्न राम्रो हुँदैन र हाम्रो देशको शिक्षाको यो तरिकाले चाहिँ बन्द हुनु देशको समृद्धि र विकासमा बाधा पुर्याउनु हो। त्यसकारणले म भन्न चाहन्छु, शिक्षकहरूको माग तत्काल सम्बोधन होस्। यसै गरी सम्माननीय सभामुख महोदय, 22 अप्रेलमा भारतको जम्मू कश्मीरको पर्यटकीय स्थलमा पहलगाममा आतंककारी समूहको आक्रमणमा हाम्रा नेपालका युवा भाइ लुम्बिनी प्रदेशका सुदीप नेउपाने सहित 26 जनाको गोली हानी हत्या भएको छ र उक्त घटनाको म घोर भर्सना गर्न चाहन्छु र मृतक सुदीप नेउपाने सहित 26 जना प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु र दोषीलाई तत्काल पत्ता लगाई नेपाल र छिमेकी भारत मुलुक दुवै देशका मिली पत्ता लगाई कडाभन्दा कडा सजायको पनि म माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आतंककारीहरूको कुनै धर्म हुँदैन, अपराधीको कुनै धर्म हुँदैन, तर जम्मू कश्मीरको घटनाको विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका संसद मान्य सदस्य ज्ञानेन्द्र शाहीजीले जुन मुस्लिमलाई लक्षित गरी जुन अभिव्यक्ति दिनुभएको छ त्यसकोमा घोर भर्त्सना र म त्यसको एकदमै खेद प्रकट गर्न चाहन्छु। किनभने त्यो घटना हुनुमा मुस्लिम के नेपाली मुस्लिमको कुनै दोष छ? र जब कुनै पनि देशमा घटना घट्छ त्यति बेला नेपाली मुस्लिमलाई जोडिन्छ। यो कुरा म उहाँलाई हेक्का रहोस्, नेपाली मुस्लिम पनि यो देशको लिच्छवी कालदेखिको मुस्लिमको इतिहास छ यो देशमा, र जति उहाँलाई माया छ यो देशको त्यति नेपाली मुस्लिमको पनि माया छ। हामी नेपाली मुस्लिमको पनि उत्तिकै पीडा छ सुदीप भाइको हत्या भएकोमा। आज देशका नेपाली मुस्लिमहरूले पनि विरोध प्रदर्शन गर्नुभएको छ। हामीलाई पनि मातृभूमिको उत्तिकै माया छ जति तपाईँको छ। तर उहाँले मुस्लिम समुदायलाई लक्षित गरी जुन मुस्लिम समुदायको जुन हज यात्रामा जाने मुस्लिमहरूको लागि सरकारले बजेट जुन छुट्याउँछ भनेर उहाँहरूले जुन भ्रम सिर्जना गराउनु भएको छ, उहाँलाई म सोध्न चाहन्छु कि नेपाल सरकारले जुन हज यात्रीको लागि कहिले बजेट छुट्याएको छ र कहिले व्यवस्थापन गरेको छ त्यो उहाँले पुष्टि गर्नु पर्यो। होइन भने झुठा आरोप उहाँहरूले भ्रमित गर्न पाउनुहुन्न, त्यो हेक्का रहोस्। र अर्को कुरा, आयोग, मुस्लिम आयोगको पनि उहाँले कुरा राख्नु भएको छ के उहाँले दिएको अनुदान हो मुस्लिम आयोग? उहाँको पार्टीले दिएको पेवा हो मुस्लिम आयोग? नेपालको संविधान, सङ्घीय लोकतन्त्र र गणतन्त्रले दिएको उपलब्धि हो नेपाल के अरे मुस्लिम आयोग भनेको। त्यसकारणले उहाँले जुन भन्नुभएको छ, अर्को कुरा जामा मस्जिद हामीले दरबारको अगाडि चाहिँ राख्न दियौँ। नेपालको जामा मस्जिदको इतिहास तपाईँले पढ्नुहोस्, 450 वर्ष पुरानो इतिहास छ। त्यति बेला तपाईँको दरबार थिएन र तपाईँले जुन अभिव्यक्ति दिनुभएको छ त्यस्तो अभिव्यक्ति पटक पटक यदि यस सम्मानित सदनमा तपाईँले दिनुहुन्छ भने मुस्लिम समुदायले त्यो कुरा सही मुस्लिम समुदायले हुँदैन। म तपाईँलाई त्यो चुनौती दिन चाहन्छु। तपाईँले यसैको लागि तपाईँको पार्टीले यस देशमा राजतन्त्र चाहिएको हो र एकल जाति र एकल शासन चाहिएको, एकल धर्म चाहिएको हो। अन्य धर्मलाई थिचोमिचो गर्नको लागि, दबाउनको लागि, यो देशमा एकल शासन गर्नको लागि तपाईँहरूलाई राजतन्त्र चाहिएको हो। यो संविधान, यो लोकतन्त्र, यो अहिलेको समावेशी समानुपाती तपाईँले पचेको छैन।
भइसक्यो। मान्य सदस्य, समय सकियो।
किनभने तपाईँहरू त संविधानको विरुद्धमा हुनुहुन्छ, यो संहिताको विरुद्धमा हुनुहुन्छ, तपाईँहरू धर्मनिरपेक्षताको विरुद्धमा हुनुहुन्छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले भन्न चाहन्छु, आइन्दा यस्ता खालका कुराहरू, यस्ता एउटा समुदायले लक्षित गरेर तपाईँले दिएको मुस्लिम आयोग जति पनि संवैधानिक आयोग।